आज हामी छौँ मावलामा र आजको दिनको सुरुवात भयो नुहाएर र आमाले टीका लगाइदिएर, किनकि आज हो माघे सङ्क्रान्ति। टीका लगाइसक्ने बित्तिकै आमाले भन्नुभयो,
अब तरुल खान हिँड है, तरुल खान तातो तातै खानुपर्छ।
यो हो मुर्रेको लड्डु, यो नरिवलको र यो चाहिँ तिलको। सुरु गरौँ तिलको लड्डुबाट, जुन चाहिँ एकदमै दामी थियो है। यता दाजु काट्दै हुनुहुन्थ्यो खसीको मासु, अनि यता हामी व्यस्त थियौँ लड्डु हन्ट गर्न। यता हाम्रो मोटे पनि एकदम लड्डु खाँदै बसिरहेको थियो। यहाँ एउटा कराईमा छ तरुल र अर्को कराईमा पाक्दैछ मासु र हाम्रो कुक हुनुहुन्छ माइजू। माघे सङ्क्रान्तिमा कुनै प्रकारको कमी नै छैन क्या। यता सेलरोटी पनि छ। यता हाम्रो मोटे र सानो भाइ चाहिँ कहाँ गएर खेलेर आउँदै रहेछन्। एकछिनपछि चाहिँ हाम्रो खाना खाने बेला हो होइन, अनि सबैजना वरिपरि बसेर एकदमसँगले मासु भात इन्जोय गरियो।
मैले 3 चोटि थपिसकेँ।
त्यस पछाडि हामी गयौँ, खै कहाँ हो थाहा छैन होइन, जसै जाउँ भनेर लिएर गएपछि एकदम हामी लाग्यो बाटो है, कहाँ पुगिन्छ कहाँ हो डेस्टिनेसन आज केही पनि थाहा छैन। हामीले चाहिँ चाराली पुगेपछि दुईजना दाजुहरूलाई पनि भेट्यौँ होइन। दाजुहरूलाई भेटेपछि चाहिँ हामी कहाँ जाँदैछौँ भन्ने नि पत्तो पाइयो होइन। त्यही भएर हामी अब जाँदैछौँ झोलुङ्गे पुल हेर्नलाई बर्ने भन्ने ठाउँमा होइन। दाजुहरू चाहिँ अगाडि हुनुहुन्थ्यो र हामी दुईजना पछाडि थियौँ। त्यो झोलुङ्गे पुल पुग्नलाई चाहिँ यस्तो कच्ची बाटो अलिकति हिँड्नुपर्ने रहेछ होइन, अनि अलिकति ठाडो उकालो गएपछि पुगिने रहेछ। नेपालको थर्ड लङ्गेस्ट सस्पेन्सन ब्रिज चाहिँ यस्तो देखिँदो रहेछ। यत्रो आइसकेपछि पारिपट्टि नपुगी त के फर्किनु भनेर हामी चाहिँ गयौँ होइन, यो झोलुङ्गे पुल तरेर उता। यहाँदेखि तल चाहिँ पुरै खेतैहरू मात्रै रहेछ होइन, एकदमै राम्रो। अब हरियाली भएको बेला चाहिँ झन् बबाल देखिँदो रहेछ। तल हेर्दा चाहिँ पुरै काली नै लाग्ने रहेछ क्या। फेरि सुरु सुरुमा त ठिकै थियो, अलिक पर पुगेपछि त लचक लचक हल्लाउन थाले। भगवान् यो के हुन आँट्यो भनेर एकदम डर डर पनि लाग्यो। मेरो मात्रै होइन क्या, सबको रियाक्सन त्यस्तै थियो त्यहाँनिर। त्यस पछाडि 15 मिनट कडा मेहनत गरेर हिँडेर फाइनली अर्कोतिर आइपुग्यो होइन। यतापट्टिबाट चाहिँ यस्तो देखिँदो रहेछ होइन, उतापट्टि हेर्दाखेरि। एकछिन बसेर फोटोसोटो खिच्यो, अनि त्यस पछाडि फेरि फर्क्यौँ हामी यतापट्टि होइन। धेरै बस्ने टाइम पनि थिएन। यताको भ्यू हेर्दै यसरी मजाले हामी हल्लिँदै हल्लिँदै फेरि फर्क्यौँ। फर्केर चाहिँ त्यो बर्नेको भाइरल सिरिस अनि चिया बगानतिर एकछिन डुल्ने प्लान भयो होइन। यहाँ आइपुगेर चाहिँ एकछिन डुल्न थाल्यो यताउति। यस्तो राम्रै रहेछ, वरिपरि चिया बगान अनि शिरीषको रुखहरू छ। यता हुनुहुन्छ दाजुहरू। एकैछिन फोटोसोटो खिचेर हामी चाहिँ अनि फर्किने निर्णय गऱ्यौँ। चाराली पुगेर मात्रै खाजा खाने कुरा भइरहेको थियो, त्यही भएर हामी चाराली पुग्यौँ। अनि त्यस पछाडि हामीले खायौँ झोल मोमो, टन्न खाएर अगाइयो होइन। अनि त्यस पछाडि चाहिँ अब घर फर्किने कुरा हो। फर्केर दाजुहरू चाहिँ सुरुङ्गा जानुभयो र हामी चाहिँ मावला आयौँ। यसरी नै मनाइयो माघे सङ्क्रान्ति। च्यानललाई सब्सक्राइब गरिदिनु होला। Bye bye.